Hey guys, good afternoon सबैजनालाई। म अब ल उठिसकेँ, 2:30 भयो, उठिसकेँ। अब उठेर र नुहाइ धुवाइ आज भएन, पानी लास्ट तातो आएको रहेछ, त्यही भएर मैले नुहाइनँ। नुहाउन चाहिँ मुखसुख धोएर जे होस् फ्रेस भएर अब म कामतिर निस्किनलाई एकदम रेडी भएर निस्किँदैछु। ल हेर्दै जाउँ है त के के हुन्छ अब आज, के हुन्छ कसो हुन्छ। अब ठ्याक्कै अब कन्टेन्ट यो छ यस्तो छ चाहिँ मेरोबाट चाहिँ हुँदैन, म जस्तो जे आउँछ त्यस्तै गर्ने हो। के हुन्छ हेरेर जाउँ है त। ल गाइज, अब चाहिँ कामतिर निस्केको म। आज खासै धेरै भिडियो चाहिँ बनाइनँ मैले। ल गाइज, यहाँ फेरि एउटा अर्डर लिएर आएँ म यहाँ पनौती बिल्डिङमा। पनौती पनि पनौती नै लाग्छ इच्छा, रुपियाँ दिँदैन। त्यही नै आज निस्किन पाइएन खासै, काम गरे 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 कति गर्नु काम, थट ज्यान जाला छोड्दैन नि त। अर्डर सर्डर दियो, फेरि अर्को अर्डर छ यहाँ अलिक परको, त्यहाँ दिनुपर्छ। लिफ्ट कुरेर बस्नुपर्ने, कतिखेर आउने हो। लिफ्ट पनि भने आउँदैन फेरि। दशा लागिरहेको हो के हो, के भयो यस्तो, यो के भयो आमा, केही हुँदै हुँदैन त, लेखेकै छैन के भाग्यमा, पैसा सैसा पनि हुँदैन खासै। के हो यार, दशा लाग्छ के यार, हेट केही गर्दा नि फलिफाप हुँदैन त। हेर्नु त घरबाट निस्किने बित्तिकै यस्तो भ्यू देख्न पाएपछि त के विधि अग्लो बिल्डिङ हो। यसरी माथितिर फर्केर हेर्दा त क्यापै झर्छ यार। लाइनमा बसिरहेको रहेछ केटालाई, टक्क यहाँ लाइनमा बसिरहेको रहेछ। यो जिन्दगीमा नि कति हिँड्न लेखाएको छ थाहै छैन यार। हिँडे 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 हिँड्नु कति कुर्नु मान्छे यहाँ फत्रक फत्रक भइसक्यो। गर्मी के विधि आएको, थ्याट खुल्दैन त यो जाँटो। दादाहरू आइसकेपछि टक्क खुलेर रेडी भएर बस्नु छैन केही। ल यस्तो छ कबाडी, लिफ्ट तलतिर गएको हो कि घर तलतिर गएको हो ठेगानै छैन। तलतिर मात्रै जान्छ, लिफ्ट माथितिर गएको। पढ्ने बेलामा लास्ट बेन्चमा बसेपछि यस्तै हुन्छ, के तलतिर गयो के माथितिर आयो थाहै हुँदैन, खाडी आउनु पऱ्यो। गाइज यो पढ्ने बेला चाहिँ लास्ट बेन्चमा बस्ने अनि सरहरू आइसकेपछि डराउने, त्यस्तो त्यस्तो मान्छेहरूको चाहिँ यस्तो हुन्छ यहाँ हालत, यस्तो हुन्छ हालत ठ्याक्कै। सरहरू देखिसकेपछि ए सर तेरो घरमा आउनु लाग्यो भनिसकेपछि यति भागिन्थ्यो कि त्यो सर नजाने बेलासम्म घर फर्केरै नजाने। कहिलेकाहीँ त सरहरूसँग बेलुकैसम्म बसिदिन्थे, घरै नजाने, त्यस्तो हुन्थ्यो। लास्टमा ए सरहरूले भविष्य देखा भएर घरमा आइथिए, आफूले भविष्य देख्न पाइएन, त्यही भएर यस्तो ठाउँमा आउनु पऱ्यो। गाइज म त एकैचोटि कहिले कहाँ कहिले कहाँ फत्रक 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 पुगिरहेको हुन्छ त यार, चलपल छुट्टै छ कि के हो यार। ल गाइज एउटा अर्डर लिएर निस्क्यो, झ्याउला निन्द्रा लागिरहेको आज त भयङ्कर, के भयो के भयो, भयङ्कर निन्द्रा लागिरहेको। सो गाइज हिजो चाहिँ म धेरै रिसाएँ, धेरै तात्तिएँ भनेर आज चाहिँ बुढाहरूले करेला सरेला खुवाएछन्, निन्द्रा लाएर न काम गर्न मन लाग्छ न बाहिर हिँड्न मन लाग्छ, अल्छी लाएर म त सुतौँ सुतौँ जस्तो मात्र मन लाग्छ। के भयो होला यार, करेला खुवाइदियो कि मलाई, रिस कन्ट्रोल गर्न नै करेला खुवाइदियो। के हो यार यहाँभित्र ल हेर्नु। ए बा ए बा ए बा, परिवारै रहेछ नि त गाई यहाँ त, के हो। यस्तो यस्तो कचरा बिल्डिङमा बस्छ यार मान्छेहरू। आमामा कति मुसा हो यार, मुसाले टोक्यो भनेदेखि त औषधि पनि पाउँदैन भन्छन् भन्न चाहिँ। के विधि मुसा त आमामा परिवारै छ नि त नि। म निस्किनु आउनु भित्र छिर्नु बित्तिकै त गुरुङ सबै भेडा बाख्रा लागेको जस्तो लागेर जाँदो रहेछ यार। लास्ट धेरै यार मुसा चाहिँ। गाइज म त भेट्न पनि के हो यार, मुसा र बिरालो मात्रै भेट्छु, चाहिने मान्छे अहिलेसम्म भेटेको छैन। खोजिरहेको छु, हिँडिरहेको छु, जे हो चाहिने पऱ्यो त्यो भेटिएकै छैन त किन होला यार यस्तो। थेट, फेरि हिँड्नलाई यस्तो गाह्रो भएको छ कि यहाँ समस्या बुझ्नु पऱ्यो है, समस्या। थेट, कस्तो चाहिँ गाह्रो हुने त है हिँड्नलाई त, हिँड्ने त बानी हराइसकेको छ यार। आज लास्ट हिँड्नु पऱ्यो भने हिजो अस्ति यति हिँड्नु पर्ने चाहिँ आज लास्ट हिँड्नु पऱ्यो यार। यस्तो थाकिया छ कि गाइस आज, यस्तो थाकिया छ कि नराम्रो छ, थाकेको छ, हिँड्न पनि सकिरहेको छैन राम्रोसित, गाह्रो भएर हो कि के हो, कहाँ हो कि बस कहाँ हो कहाँ हो, एउटै घरमा कतिवटा रुम हो, हाम्रो त छिमेकमा गएर जस्तो टाढा छ यार। थ्याट, कहाँ हो कहाँ। यो मान्छेहरूले के कतिपय मान्छेहरूले त्यो पैसा दिनलाई पनि अब दुई तिनजना ग्रुप भएको ठाउँमा म दिन्छु म दिन्छु भनेर त के चिज गर्छन् नि, त्यो चाहिँ नाटकै गरे जस्तो लाग्छ क्या मलाई। त्यो नाटकै त हो नि होइन त, पैसा दिनलाई म दिन्छु म दिन्छु भने छन्, झगडा गरेका छन्। अब हाम्रो केटाहरूले पैसा दिनु पऱ्यो भनेदेखि पहिला बाथरुम जाने, फोन आउँछ, अनेक थरी हुन्छ। यहाँ त के हो के हो, पैसा सैसा दिनुलाई नि म आफै दिन्छु भन्छ यहाँ, म दिन्छु म दिन्छु म दिन्छु। आम्मामा, सबजना धनी यार यो ठाउँमा त के हो यार, हामी मात्रै गरिब हो के हो, एक रुपियाँको लागि यत्रो डुल्नु पऱ्यो त हामी। उनीहरू पैसा दिनलाई म दिन्छु म दिन्छु, हैट कडा हो यार। ल गाइस त्यही नै हो अब। ल टक्क आफ्नो यहाँ बसन्ती छ, बसन्ती चढेर गइन्छ। आज दिनै कस्तो कस्तो के भएको के भएको जस्तो दिन छ, भुइँचालो आउला जस्तो दिन भइरहेछ। अल्छी लाएर पानी पर्दै के आज, पानी पर्नु भनेको फेरि यहाँ त सबैभन्दा ठुलो कुरा हो। के भन्दै थिएँ भने यो कहिलेकाहीँ माटो पनि छुनुपर्ने रहेछ के। हिजो हामी अब सर घुम्न गयौँ, माटो साटो छोयौँ, अलिकति माइन्ड फ्रेस भयो, बडी फ्रेस भएन। माटो छोएन भनेदेखि चाहिँ मान्छे कस्तो हुँदो रहेछ भनेदेखि पागल जस्तो क्या, केही न केही नपुगे केही न केही नपुगे जस्तो हुँदो रहेछ क्या। माटो छोइसकेपछि त्यो शान्त हुने, राम्रो हुने कि माटो भन्ने चिजै त्यस्तो कि यहाँ माटो छुनै पाइँदैन। जति बेलै त्यो पिच छ, जहाँ चाहिँ ढलान पिच ढलान सबै यस्तो हिँडिसकेपछि अलिकति राम्रो चाहिँ नहुँदो रहेछ क्या बडीलाई पनि, त्यो माइन्डले पनि माटो खोज्दो रहेछ क्या। काम सामलाई खल्ली बल्ली दिएर लाग्यो रुमतिर। आजको कोटा पुग्यो, स्यालेरी पनि लगभग आइसक्यो आइसक्यो जस्तो लाग्यो। फेरि यो स्यालेरी आउनु लागिसकेपछि त काम गर्नु मन लाग्छ, फेरि स्यालेरी आउनु लागेपछि काम गर्नु मन लाग्छ। जब त स्यालेरी आएर सकिन लागिसकेपछि चाहिँ स्यालेरी आएर सकिन्छ, सकिसकेपछि चाहिँ अनि कामसाम गर्न मन लाग्दैन, अनि भाउन्ने र हिँड्नु जस्तो मात्रै हुन्छ यार। हेर्नु है गाइस, रुमबाट निस्किने बित्तिकै यस्तो दामी भ्यू देख्न पाइन्छ नि। बस्नु त स्वर्गमै बस्छु अहिलेलाई त, मजै आउँछ जे होस्। रुममा आएपछि किन किन फेरि हाँसो पनि उठिरहेको छ, हाँसो पनि मुखमा है, कस्तो राम्रो। रुममा आएपछि आफै हाँसो उठ्छ। ल गाइस, रमणीय भ्यू सँगसँगै लाग्यो जिमतिर। टक्क जिम सिम हानिन्छ है। आज त के हो यार, मलाई पर्खेर बसेछ, मलाई पर्खेर बसेछ हौ आज त। आज चाहिँ आउँछ है केटो भन्ने थाहा भएको छ क्या यसलाई नि। ल त्यही नै हो गाइस, हिँड्यो अब यो टक्क पानी सानी बोकेर। पानी चाहिँ भयङ्कर खानुपर्छ फेरि, यो गर्मीमा पानी खाइएन भनेदेखि चाहिँ के के नाना थरी रोगहरू लाग्ने यताउता हुने चाहिँ हुँदो रहेछ। पानी चाहिँ मस्त खानुपर्ने छ। तपाईँहरू पनि यदि गर्मीमा काम गर्नुहुन्छ भनेदेखि चाहिँ पानी चाहिँ धेरैमा भन्दा धेरै खानुपर्छ, धेरैभन्दा धेरै पानी खानु।
पानी खाएर केही बिग्रिने पनि होइन, केही पनि होइन। पानी चाहिँ मस्त प्रशस्त रूपमा पानी चाहिँ खानुपर्छ। कोचेर खाने पानी, एकछिन पेट दुख्छ, एकछिनपछि लिमिटमा आउँछ फेरि। पानी चाहिँ खानुपर्ने छ। गाइज, आज यसो आकाश हेर्दाखेरि चाहिँ पानी पर्ला पर्ला जस्तो आकाश छ। पानी पर्ला होइन, पानी पार्लान् पार्लान् जस्तो छ। आज पानी पाऱ्यो भनेदेखि चाहिँ जे होस् भोलि अलिक कम्ती गर्मी हुन्छ। पानी पार्दैनन् खास पार्न चाहिँ, यतातिर चाहिँ पार्ने भनेको दुबईतिर हो क्या। यता यो शारजातिर चाहिँ अलिकति यो साइडमा चाहिँ राम्रो छ, यो साइडमा चाहिँ अलिकति हिलो हिलो छ क्या। हिलो हिलो भन्दा नि माटो बालुवाहरू धेरै भएर चाहिँ पानी पार्दैन क्या, किनकि यो त बालुवा सालुवा भयो भनेदेखि फोहोर हुन्छ भनेर होला कि के हो, त्यस्तै लाग्छ मलाई चाहिँ। दुबईपट्टि चाहिँ अब बाटो माटो साटो केही पनि छैन, त्यही भएर दुबईपट्टि धेरै पार्छ, यतातिर चाहिँ पानी पार्दैन। म आए बेलादेखिबाट एकचोटि पानी परे पनि छैन, पारे पनि छैन। सो गाइज, अब जिम सिम पनि सकायो। ए, this is my coach.
Look.
Bah.
Yes.
What do you say my body growth?
Body?
Growth.
Me?
My body.
You?
Yeah. Arabic, Arabic, no, No problem.
Arabic, no problem. I am English. Speak little, little. Arabic.
I'm little, little, more little, little. No problem, Arabic. Speak.
Use is a friend.
Yeah.
And a brother. You very, very good muscle body.
Yeah.
Mashallah, and 1 month?
2 months.
2 months. 1 month and a half, no 2 months.
Yeah.
Maybe last
28, 28, 2 months.
28.
Yeah.
Mashallah. Maybe up 4 kg muscle.
Yeah.
You exercise, diet, every good. Professional.
Yeah. ल देखेँ नि गाइज होइन, अब यस्तो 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 कोचहरूले मलाई सिकाइसकेपछि म अब कस्तो बनेर चाहिँ निस्किन्छ। ल गाइज, जिम सिम सकाएर निक्लियो, कोचसँग यसो गफसफ हानेको। कोच बुढाले चाहिँ इङ्ग्लिस जान्दैन, मैले पनि जान्दिनँ, फेरि म पनि जान्दिनँ भने त मैले पढ्ने बेला लास्ट बेन्चमा बसेँ, के जाने होला इङ्ग्लिस त। त्यो कोचले पनि राम्रोसँग जान्दैन, जे होस् सिकाउँछ, राम्रैसँग सिकाउँछ। उसले सक्दो दुःख म माथि गरेको छु, मैले पनि सक्दो दुःख गरेको छु। अब के हुन्छ कसो हुन्छ, गर्दै जाउँ, गर्न छोडिँदैन। डाइट बरु जस्तो जे खाएर हुन्छ, जे गरेर हुन्छ, भयो भने त भइहाल्यो नि त। एकचोटि बडी बन्यो भनेदेखि त भयो त नि। इङ्ग्लिस नजानेर चाहिँ लास्ट गाह्रो पर्दो रहेछ हौ यहाँ। इङ्ग्लिस जाने भएदेखि चाहिँ अलिअलि अब यसो गफसफ गरिन्थ्यो होला। इङ्ग्लिस अलि जान आउनु बुझ्न चाहिँ बुझिन्छ, अब त्यसलाई के भन्ने सुरु कसरी गर्ने नै आउँदैन क्या त्यो। अब त्यो बोल्दा बोल्दै अब सिकिन्छ होला, जे होस् प्र्याक्टिस गर्दैछु, प्र्याक्टिस गऱ्यो भनेदेखि चाहिँ हुन्छ। नजान्ने फ्याट्टै नजान्ने अनपढ गवार पनि होइन भने बुझिन्छ, जे होस् त्यसलाई त्यही अनुसारले रिप्लाई दिन चाहिँ अलिकति गाह्रै पर्छ। जे भए नि ठिकै छ, अब आफ्नो कमजोरी हो त्यो चाहिँ, सिधै कमजोरी हो। म राम्रो छु म यस्तो भन्नु खोजेको छैन, त्यो सिधै कमजोरी हो। त्यसलाई चाहिँ अब यसो अलिअलि सुधारिन्छ। आफ्नो कमजोरीलाई सुधार्नु नै ठुलो कुरा हो क्या। ल अब ताजा रुम गएर धेरै बेर चाहिँ बस्न पाइँदैन, रुम सुम गइन्छ, रुम गएर सरसफाइ गरेर लुगासुगा धुनु बाँकी छ। ल गाइस, रुम पनि आइपुग्नु लाग्यो। चक्क दुध एक कप दुध चाहिँ जिम सकाएपछि हान्नै पर्ने हुन्छ, किनकि अलिकति मसल ससल फुटाइसकेपछि छ्या भिडियो बनाउनै मिलेन। यस्तो भयो, भिडियो बनाउने चक्करमा यस्तो भयो, खाइहाल्यो नि दुध बढी सढी बनाइकन कन्डो बनायो बढी। ल गाइज, यति भन्दै पोपर भयो। अहिले यहीँ भ्लग टुङ्गाइदिएँ मैले। नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भनेदेखि सेयर लाइक गरिदिनु, माया गरिदिनु। जे होस् म एउटा प्यारो भाइलाई माया गरिदिनु सबैजनाले। ल है त,